सङ्घर्ष समितिका बाटो पहल सङ्घर्ष समितिका प्रवक्ताहरू, सभापतिज्यू, यहाँ ड्यासमा आसीन मेरा मित्रहरू, रहेको विषय यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा एउटा डोजर काण्ड भनेर चाहिँ एउटा चर्चित काण्डको विषयमा यो बाहिर चर्चित काण्डको रूपमा प्रचार गरियो। यो विषयलाई हामीले 14 जना साथीहरू 6 दिन र बाँकी 4 जना साथीहरू चाहिँ 12 दिन हिरासत बसेपछि हामी अब रिहाई हुन सफल भएका छौँ। यसमा विभिन्न राज्यबाट मात्रै नभइकन यो पार्टी हाम्रो चाहिँ जो हामी आबद्ध एउटा सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो अहिले सरकारमा पनि छ, यो पार्टीको जिल्ला कमिटी अथवा र मलाई चाहिँ जिल्ला कमिटी र हाम्रो प्रकाश कँडेल सरलाई जिल्ला कमिटी तथा अन्य हाम्रो चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रबाट पनि कारवाही गरिएको चाहिँ एउटा विज्ञप्ति आयो। त्यसैसँग सम्बन्धित भएर हामीले हाम्रो आफ्नो कुराहरू त्यो बेलामा हामीले आफ्नो एउटा स्पष्टीकरण दिने मौका पनि पाएनौँ। जुन किसिमले एउटा रङ्गशालामा सामान्य एउटा जनताको माग, जनताको बाटो को माग गर्ने क्रममा चाहिँ एउटा घटना हुन पुग्यो। जो मागको व्यवस्था एउटा सम्बन्धित पक्षबाट चाहिँ व्यवस्था भइसकेपछि यो घटना घट्न गएको थियो। त्यो घटनाको बारेमा हामीले चाहिँ एउटा स्पष्टीकरण दिन नपाउँदै मिडियामा जुन किसिमले एउटा गलत भ्रमहरू, गलत प्रचारहरू भयो, त्यसैको आडमा चाहिँ पार्टीले हामीलाई कारवाही गर्ने काम गरेको छ। त्यसैसँग सम्बन्धित रहेर हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। म यो पढेर सुनाउन चाहन्छु। आयोजना हो। उक्त रङ्गशाला रामपुरमा नै बन्ने निर्णयले हामी स्थानीय बासिन्दालाई अत्यन्त खुसी तुल्याएको थियो। उक्त रङ्गशाला निर्माणका निम्ति स्थानीयवासीहरूले आर्थिक, भौतिक, नैतिक सबै खाले सहयोग गरिरहेका थिए। यसै सन्दर्भमा स्थानीयवासीहरूले रङ्गशालाको पश्चिमपट्टिको शान्तिचोकदेखि रामपुर बजारसम्मको बाटो विस्तार एवं फराकिलो बनाइनु पर्ने माग राख्दै आइरहेका थिए, जुन बाटो रङ्गशालाको निम्ति पनि आवश्यक थियो। उक्त बाटोको सन्दर्भमा स्थानीयवासीहरूसँग वडा अध्यक्षको रोहबारमा बसेको बेलाले 31 मिटरको बाटो कायम गरिने साथै राज्यको 80 र जनताको 20% जग्गा साझेदारी हुने गरी सहमति भई वडा अध्यक्ष मार्फत महानगरपालिकालाई पत्रचार गरिएको थियो। उक्त बाटोको विषयमा महानगरपालिकाका मेयरसहित महानगरपालिकाका सचिवालय, प्रमुख प्रशासकीय अधिकृत साथै धुर्मुसुन्दरी फाउन्डेसन र कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग पटक पटक छलफल र वार्ता भइरहेको थियो। उक्त वार्ता र छलफलको मर्म विपरीत रङ्गशालाको पश्चिमपट्टि जस्ता पाताको बार लगाउने काम सुरु भयो। जस्ताको बार लगाउने काम रोगी महानगर सचिवालयसँग वार्ताको अनुरोध गरिएको थियो। विकासलाई स्थानीय सरकारको विषयसँग जोड्न जनता आक्रोशित भए। जस्ताको बार भत्काइए, जुन दुःखद हुन गयो। उक्त घटना पश्चात स्थानीय जनताको आवाजलाई व्यक्तिगत मुद्दा बनाउने दुष्प्रयास भयो। सत्य तथ्य नबुझिकन मिडियाबाजी यस्तो गरियो कि रङ्गशाला पूर्ण रूपमा निर्माण भइसकेको थियो, त्यसलाई बम नै विस्फोट गरी ध्वस्त पारिएको जस्तो गरी चरित्र हत्या गर्ने काम गरियो। यस खालको प्रचारबाजी भएकोमा हामी खेद प्रकट गर्दछौँ। साथै प्रकाश कँडेललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन एवं अन्य सोयुद्वारा र भैरव बस्ताकोटीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनद्वारा निलम्बन गरी कारवाही गरिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटना स्थानीय जनताको सरकारलाई व्यवस्था र न्यायोचित आवाजको दमनबाट सिर्जित वातावरणको उपज हो। विकासलाई स्थानीय जनतासँग जोड्ने दृष्टिकोण नै वामपन्थी दृष्टिकोण हो र जनतासँग स्थानीय विकासलाई जोड्न नसक्नु सम्बन्धित निकायको भुल हो। न्यायप्रेमी जनताको आवाज सम्बोधन हुनुपर्छ भन्दा गरिएको कारवाही अन्यायपूर्ण छ। कम्युनिस्टहरू कसैलाई पनि अन्याय गर्दैनन् र सहँदैनन् पनि। त्यसकारण अन्यायपूर्ण कारवाही फिर्ता लिन माग गर्दछौँ। अत धुर्मुसुन्दरी फाउन्डेसनद्वारा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा हाम्रो साथ सहयोग रहँदै आएको थियो र आगामी दिनमा पनि पूर्ण साथ सहयोग रहने विश्वास व्यक्त गर्दछौँ। साथै स्थानीय जनताको माग अनुरूप डिपिआर सँगसँगै शान्तिचोकदेखि रामपुर बजारसम्मको बाटो विस्तार एवं कायम गर्ने सहमति भएको खुसियाली बाँड्न चाहन्छौँ। विकासलाई स्थानीय जनतासँग जोडी समुन्नत एवं समृद्ध समाज निर्माणमा हाम्रो सदैव साथ रहनेछ। विधानत हाम्रो party Nepal communist party Nekapa सर्वहारा श्रमजीवी जनताको पार्टी हो। हामी सर्वहारा वर्गप्रति समर्पित भई पार्टीको विधान, नीति र नेतृत्वप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। भैरव बस्ताकोटी, प्रकाश कँडेल।
लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राखेको प्रश्न अहिलेको सन्दर्भमा असाध्यै सान्दर्भिक विषय राख्नुभएको छ कि हामी यी आन्दोलनका सन्दर्भमा अथवा बाटोको सन्दर्भमा विभिन्न चरणमा जानु पर्थ्यो भन्ने कुरा त्यो सत्य छ। तर हामी यो होइन कि हामी कुनै प्रक्रियाविहीन ढङ्गबाट अथवा चाहिँ सिधा सिधा हिसाबले होइन एकतर्फी हिसाबले यहाँ डोजर काण्ड घट्यो भन्ने घटना चाहिँ सत्य होइन। त्यसकारण चाहिँ हामी हो यो विषयलाई अलि पहिला पत्रकार सम्मेलन गर्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो, त्यो कुरा हामी रियलाइज गर्छौँ। तर हामी महानगरसँग अघि नै प्रेस विज्ञप्तिमा तपाईँहरूले देखिसक्नु भएको छ, महानगरपालिका, विश्वविद्यालय, धुर्मु सुन्तली फाउन्डेसनसँग हामी लिखित माग गरी मौखिक चाहिँ वार्ता र छलफल चलिरहँदै गर्दा त्यसको कुनै निष्कर्ष नआइरहेको अवस्थामा एकतर्फी ढङ्गबाट जस्ता बार लगाउने, तारबार लगाउने जो काम भयो र हामीले भनेका छौँ जेठ 15 गते उक्त घटनाबाट स्थानीय जनताहरू आक्रोशित भए र त्यो घटना घट्न पुग्यो। त्यसो हुँदाखेरि यो तपाईँले प्रक्रियागत हिसाबले हेर्दाखेरि चाहिँ कोही प्रक्रियामै नछिरेको भन्ने कुरा होइन, होइन हामी प्रक्रियामै छिरेका हौँ। पटक पटकको छलफलबाटै टुङ्गिन्छ भने फेरि हामीलाई आश्वासन पनि भएको थियो र यहाँ जसरी महानगरको सचिवालयलाई पनि कोट गरिएको छ, महानगरको सचिवालयसँग त एक तहको चाहिँ सहमति पनि भइसकेको थियो होइन बाटो खोल्ने सन्दर्भमा। त्यसो हामीले सहमति कार्यान्वयन होला भन्ने चाहिँ आधारमा हामी विश्वस्त भएर बसेका थियौँ भन्नु न।
मेयरले त एकचोटि पनि हामीसँग यो बिचमा संवाद गरिएन, मलाई जानकारी भएन।
तर चाहिँ
उहाँले त्यही रङ्गशालामा गएर त्यो कार्यक्रममा पनि भन्नुभएको छ। अघि पछिका चाहिँ पत्रकारसँग चाहिँ भएका कुराकानीमा पनि उहाँले चाहिँ एकचोटि पनि मसँग कुरा आएन भनेर भन्नुहुन्छ।
यो विषयमा म पत्रकार साथीहरूलाई मार्फत म आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने कुरा कहाँ हो भने माघ 16 गते धुर्मु सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको बिचको जो हस्ताक्षर एग्रिमेन्ट भयो, 20 गते रंगशाला बन्ने स्पटमा कार्यक्रम भयो र सम्भवतः हामी माघको 22 अथवा 23 गते, मलाई डेट एकिन अहिले कन्फ्युज छ, 22 र 23 गते महानगरपालिकाको मेयर आदरणीय दिदी रेणु दाहालको च्याम्बरमा हामी त्यहाँको स्थानीय टोल विकास केही चाहिँ होइन अगुवासहित त्यहाँ म सहित भनौँ न त्यहाँ हामी गएर म आफैले चाहिँ त्यसलाई पढेर होइन चाहिँ मेयर साहबलाई हस्तान्तरण गरिएको कुरा छ। यो कुरा त उहाँले कुन सन्दर्भमा कसरी बोल्नुभयो त्यो मेयर साहबको कुरा भयो, तर हामी चाहिँ उहाँसँगै भेटेर होइन हामीले हाम्रो ज्ञापन पत्र, हाम्रो मागपत्र बुझाएका छौँ। यो कुरा नै सत्य र साँचो हो भन्ने हो। कस्तो हो भने अहिलेको यो डिजिटल दुनियाँ हेर्नुहोस्, तपाईँहरू पत्रकारले बुझ्नु कुरा भयो, तपाईँहरू फिल्डमा त गइसक्नु भएको छ है, त्यहाँ जाँदाखेरि 20-25वटा जस्तो जस्ताहरू यसो धकेलिएको छ। यहाँ त अहिले कसरी पानारोमा भन्ने के के हुँदो रहेछ यो क्यामेरा है, डिजिटल क्यामेराहरू, यसबाट यस्तो बनाइयो कि हामीले विज्ञप्तिमा भने जस्तै रङ्गशाला बनिसकेको थियो, जनताहरूले गएर विस्फोट गरे अथवा ती केही मान्छेहरूले विस्फोट गरे, केमा भन्दा स्वार्थमा भन्ने टाइपबाट टोटल पत्रचार गरियो होइन। तर यसमा मात्र भएको 20-25वटा चाहिँ जस्ता पाताको धकेल्ने काम भएको। तर हाम्रो उद्देश्य यो होइन कि रङ्गशालाले अथवा धुर्मु सुन्तली फाउन्डेसनले लगाएको जस्ता धकेल्ने हाम्रो कदापि त्यो उद्देश्य होइन, त्यसमा कोही पनि भ्रम पर्नु हुँदैन। म एकदम यो चाहिँ सचेत गराउन चाहन्छु, जिम्मेवारपूर्वक यो भन्न चाहन्छु। हामी त शान्ति चोकदेखि रामपुर बजार जोड्ने बाटोलाई चाहिँ कायम गर्नुपर्छ। हामी त उतै तपाईँले हेर्नुभयो भने फिल्डमा गएर झन्डै 700 मिटर चाहिँ हामी बाटोको विषयलाई अघि बढाएको छौँ नि। त्यो 700 मिटर बाटोलाई जो हामी चाहिँ अघि बढाउने सन्दर्भमा त्यो त त्यो टच भएको भन्नु न। त्यसो हुँदाखेरि यहाँ त रङ्गशालामाथि गेट भत्काइयो, रङ्गशालाको बार अथवा कम्पाउन्ड भत्काइयो, डोजरले लगेर भत्काइयो भनेर मात्र प्रचार गरियो। त्यसो हुँदा यो त त्यति धेरै जति प्रचार गरिएको छ त्यो त होइन, 20-25वटा नै पाता ढलेको छ, तिनको जस्ता पाता ढलेको छ। अरू त हामी बाटो निकासकै कुरामा अघि बढेका छौँ। यो कुरालाई यो अर्थमा बुझ्नको लागि म विशेष त पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु।
जस्तो डोजर
एउटा प्रेस विज्ञप्ति हामी जारी गरेका छौँ र हाम्रो सार्वजनिक धारणा पनि हामी राखिसकेका छौँ होइन। यो घटना दुःखद भयो, यो घटना दुःखद भयो भन्ने कुरामा हामी रियलाइज गरिसकेका पनि छौँ होइन। त्यसो हुँदाखेरि डोजर काण्ड ठिक हो भन्ने हामी भन्न सक्दैनौँ। तर एउटा कुरा मैले अघि अलि अघिल्लो पृष्ठभूमि भनेको थिएँ कि जनताहरूले आफ्नो सरकारसँग होइन सम्बन्धित निकायसँग माग गर्छन्। यो त हाम्रो सबै हिस्टोरिकल अथवा संसारैभरिको नियम हेर्दाखेरि के तपाईँले चाहिँ जनताहरूले आवाज उठाउँछन्, मागपत्र राख्छन्, वार्ता गर्छन्, संवाद गर्छन्, तर वार्ता संवाद माग राख्दै कुनै कुराको सुनवाई हुँदैन भने जनताले प्रतिरोध गर्छन्। यो त जनताको विद्रोह गर्ने अधिकारसँग मात्र जोडिएको कुरा हो र जनताले सामान्य प्रतिरोध गरे, मैले अघि नै भने। तर यति धेरै यो विषयलाई प्रोपेगन्डा बनाइयो कि होइन संसारमा सबैभन्दा बढी अहिलेको चाहिँ होइन यही नै हो, एउटा खालको वार भने जस्तो खाले एउटा एकदम त्यो यसलाई वारको रूपमा बुझाइयो अथवा चाहिँ पत्र मतलब सम्प्रेषण गरियो, यो कुरा अलि बेठिक हो। तर जनता आक्रोशित जनताले गरेको त्यो सामान्य प्रतिरोध हो होइन। त्यसो हुँदाखेरि फिल्डमा पनि म चाहिँ सचेत पत्रकारहरूलाई होइन, आम नेपाली दाजुभाइ दिदीबहिनी जो रङ्गशाला बन्नुपर्छ भन्ने हामी तपाईँ सबै छौँ भनौँ न, हामी सबै सचेत हुन जरुर छ कि यस्ता चाहिँ गलत खालका समाचारहरू मैले सुनेको छु। म तपाईँहरूलाई दोष लाउन चाहन्न, सबै पत्रकारलाई एउटै चाहिँ घेरामा म चाहिँ राख्न चाहन्न। अहिले त सुन्छौँ कि हामी युट्युबमा यो चाहिँ तपाईँहरूको होइन के के चाहिँ अब यो पिआरबिटी के के बढ्छ अरे होइन, तपाईँहरूको डलर पनि आउने के के पैसा आउने चाहिँ अब नाममा भावनामा चाहिँ पुरै भावावेशमा चाहिँ समाचारहरू सम्प्रेषण भएको छ होइन, दुनियाँ चकित परेको छ। के भयो भन्दाखेरि त्यो डोजर काण्ड भयो होइन, पर्खालहरू भत्काइयो भनेर पुरै प्रचार गरियो। तर जनताको त्यो बाटोको कुरा जो हामीले यहाँ भन्यौँ नि यो अवधारणामा जो प्रेस विज्ञप्ति हामीले चाहिँ अघिल्लो पेजमा भनेका छौँ, माथिल्लो पृष्ठभूमिमा भनेका छौँ, राष्ट्रिय गौरवपूर्ण योजनालाई स्थानीय सरोकार स्थानीय जनतासँग जोड्ने कुरा नै आजको विकासको मोडेल हो, त्यो प्रगतिशील मोडेल हो भन्ने हो कि यो वामपन्थी भने प्रगतिशील हो, तपाईँले यसरी बुझ्नुपर्छ। यो विकासलाई जोड्नुपर्छ भनेर हामी त नीतिगत विषय उठायो नि, नीतिगत विषय हामी छलफल गर्दै जाँदाखेरि यो विषय नमिल्नुको एउटा घटना त्यो हो, तर यो घटनालाई पृष्ठभूमिसँग जोडिएन। एक्कासी चाहिँ डोजर काण्ड मात्र भन्यो, भावनालाई मात्र त्यहाँ चाहिँ समाचार बनाइयो, सत्य तथ्य बुझिएन, एकतर्फी ढङ्गबाट लेखियो, मानौ कि हामी संसारका सबभन्दा ठुलो अपराधी हो भनेर दुनियाँमा प्रचार गरियो। तर अहिले मलाई लाग्छ तपाईँ फेरि पत्रकारहरूले नै एउटा चाहिँ अपरेसन चलाउनु भएको छ अनि सर्च अपरेसन चलाउनु भएको छ, सत्य तथ्य विषयहरू सार्वजनिक हुँदैछ र हामी अहिले त्यसलाई अझ चाहिँ विस्तृत रूपमा सार्वजनिक गर्नको लागि पनि हामी यो प्रेस मिटमा उपस्थित भएका छौँ। अझ हामी लेखहरू मार्फत, अझ हामी थुप्रै कामहरू मार्फत भन्नुहोस् न, हामी रङ्गशालाको पक्षमा छौँ भन्ने कुरा हामी कामबाट नै हामी पुष्टि गर्न चाहन्छौँ। मैले तपाईँहरूलाई भन्ने अहिले तपाईँले सोध्दै पनि हुनुहोला, तर मैले तपाईँलाई अझ एक स्टेप अगाडि गएर भन्ने कुरा कहाँ हो भने यो रङ्गशाला नेपालको गौरव, चितवन जिल्लाको गौरव र चाहिँ स्पेसल हिसाबले हामी लोकल रामपुरवासी हुनुको हिसाबले हाम्रो लागि त एकदम हर्षित र गौरवको विषय हो। यो रङ्गशालाको सुरुवात जो बन्ने निर्णयदेखि आजसम्म आइपुग्दा हामी चाहिँ आर्थिक, भौतिक, नैतिक सबै हिसाबले सहयोग गर्दै आएका हामी स्थानीयहरू होइन। त्यसो भए हामी विकासलाई जनतासँग जनपक्षी हिसाबले जोड्नुपर्छ भन्ने कुरालाई अलि हामी सचेततापूर्वक हामी विषय उठाएका हौँ। हामी रङ्गशालाको त किमार्थ विरोधी होइन नि, त्यो त कोही पनि नेपाली हुन सक्दैन। यदि कोही नेपाली हो, राष्ट्रवादी हो, सचेत नागरिक हो भने त हुन सक्दैन। भनेपछि हामी हुने कुरा त स्वाभाविक त हुने कुरा नै हुँदैन। त्यसो हुँदाखेरि हामीलाई चाहिँ विकास विरोधी, रङ्गशाला विरोधी भनेर इङ्गित गरियो, यो कुराको हामी खण्डन गर्न चाहन्छौँ र हामी फेरि हाम्रो आगामी दिनमा हाम्रो व्यवहारबाट, कामबाट, रङ्गशालाप्रतिको हाम्रो प्रतिबद्धताबाट नै हामी व्यवहारबाट चाहिँ खण्डन गर्न चाहन्छौँ। र यो सन्दर्भ पृष्ठभूमिमा हामीले पहिलो पनि धेरै मिटिङ छलफलमा भनेका छौँ, स्थानीयहरू हामी खुसी र हर्षित छौँ र स्थानीय विकास चाहिँ धेरै हुन्छ यो कारणले। र हामी यति धेरै हामी त त्यहाँ विषय पनि राखेका थियौँ, यो तपाईँले अलि नोट गरिदिनु होला। हामी 8-10 करोडसम्म हामी स्थानीय चाहिँ टोलहरूका हामी टोलवासीहरूले यो रङ्गशालामा कन्ट्रिब्युसन गर्छौँ भनेर चाहिँ त्यहाँ त पैसा चाहियो नि, रङ्गशाला त पैसा र श्रमले बन्ने, अरू चिजले बन्ने होइन नि, त्यो भावनाले बन्ने होइन, त्यो गलत समाचारले बन्ने कुरा होइन नि, त्यहाँ आर्थिक र तपाईँको श्रमले बन्ने कुरालाई हामीले श्रम पनि हामी पुरै चाहिँ सहयोग गर्न तयार छौँ। र स्थानीयवासीले 8 देखि 10 करोड हामी उठाउँछौँ र म आफै बोलेको छु, हामी यो टिम बोलेको छ भन्नुहोस् न, त्यहाँ स्थानीय हामी बोलेका छौँ। धुर्मु सुन्तली सहितको मिटिङमा, महानगर सहितको मिटिङमा, विश्वविद्यालय सहितको मिटिङमा हामी त हिजोदेखि नै यसको पक्षमा हो नि। त्यसो हुँदाखेरि हामी विरुद्धमा छैनौँ। हामी अहिले पनि जोड गर्न कहाँ चाहन्छौँ भने रङ्गशाला बन्नुपर्छ, यथाशक्य यथाशीघ्र ढङ्गबाट रङ्गशाला सञ्चालन हुनुपर्छ। हामी अपिल गरेका छौँ, धुर्मु सुन्तलीहरू आउनुपर्छ, उहाँहरू आउनुहुन्छ। महानगर हाम्रो नेतृत्व सबै सबैले उहाँहरूसँग पहल गर्नुभएको छ, उहाँहरू आउनुहुनेछ। हामी उहाँहरूको साथ समर्थनमा हामी रहनेछौँ, हातेमालो गर्नेछौँ र तपाईँ सबै सबैले अब पोजिटिभ हिसाबले चाहिँ अघि बढौँ, यो रङ्गशाला बन्नुपर्छ नै भन्ने हो।
जस्तो प्रकाश, जुन त्यहाँका स्थानीय बासिन्दाहरूले रङ्गशालामा अहिलेसम्म 1 रुपियाँ पनि कन्ट्रिब्युसन नगरेको भन्ने कुरा आइरहेछ, त्यो विषय चाहिँ के हो?
यो बाटो 31 मिटर किन मार्क गरियो भन्ने जो विषय छ, तपाईँ हामी त अहिले सबै नै एउटा चाहिँ आश्चर्य अथवा एउटा खालको चाहिँ नयाँ खालको चाहिँ भनौँ न अध्ययन जस्तो हाम्रो लागि बनिएको छ यो रङ्गशाला होइन, अथवा चाहिँ एउटा नेपालमै पहिलोचोटि यो स्तरको रङ्गशाला बन्दैछ, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्दैछ। त्यसो भए अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्ने क्रममा हाम्रा बाटाहरू फोर लेन हुनुपर्छ, 31 मिटरको हुनुपर्छ, एउटा बाटो होइन दुईवटा तिनवटा बाटो हुनुपर्छ भन्ने यो त अन्तर्राष्ट्रिय मापदण्डको एउटा चाहिँ आधार हो, यो हामीले 31 मिटर भन्ने आधार। अर्को हामीले यसलाई कसरी जोडेको हो भने भरतपुर एयरपोर्टबाट रामपुर बजार जुन स्तरको र जुन चौडाइको चाहिँ साथ जान्छ, जुन स्तरको चाहिँ त्यो चाहिँ बाटो बन्छ र जुन चौडाइको साथ जान्छ, रामपुर बजारबाट चाहिँ शान्ति चोक भनेको 1 किलोमिटर करिब एक किलोमिटर 1100 मिटरको डिस्टेन्सको बाटो हो। त्यो बाटो पनि त्यही ढङ्गबाट जाँदाखेरि यो विकासलाई हामी त्यो जनतासँग चाहिँ जोड्न सक्छौँ।
होइन भन्ने चाहिँ आधारमा हामीले 31 मिटर उठाएको हो। र अझ यसलाई अझ चाहिँ तपाईँले अझ बढी चाहिँ विकासलाई कसरी हामी जोड्न खोजेको हो भने भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्टलाई टच गर्ने बाटो भनेको रामपुरको बाटो हो, त्यो मूल बाटो हो। दुईटै एयरपोर्टलाई एउटै मेन रोडले टच गर्ने बाटो आज चाहिँ यो चितवन जिल्ला अथवा नेपालकै हकमा कोही छ भने, कुनै बाटो छ भने त्यो रामपुरको बाटो। यो भोलिको पर्यटन, भोलिका चाहिँ हाम्रो आखिर रङ्गशाला बनाउनु मात्र होइन, त्यहाँ खेल हुन्छन्, त्यहाँ मान्छेहरू आउँछन्, देशी विदेशी हाम्रा पाहुनाहरू आउँछन्, ती पाहुनाहरू त एयरपोर्ट मार्फत आउँछन् होइन, त्यो मेघौली एयरपोर्ट मार्फत आउँछन्, भरतपुर एयरपोर्ट मार्फत आउँछन्। एयरपोर्टबाट रङ्गशालासम्म त हामी चाहिँ यातायात मार्फत जान्छौँ नि, गाडी घोडा मार्फत जाँदाखेरि त्यो बाटो चौडा भयो र चाहिँ त्यो बाटो चाहिँ फराकिलो अहिले बनाउन सक्यो त्यो दीर्घकालीन विषय बन्छ, त्यो रणनीतिक विषय बन्छ र पछि 5 वर्षपछि हामीलाई बाटो साँघुरो भएर एउटा अस्पष्ट हुने, फेरि चाहिँ भोलि घरबार बिन हुने, फेरि अर्को खालको भन्नुहोस् न, अब चाहिँ राज्यले नै फेरि चाहिँ अब चाहिँ डोजर काण्ड चलाउनु पर्ने अवस्थाबाट चाहिँ अलि सचेत हुनुपर्छ भनेर हामीले त चाहिँ 5 वर्षपछि हुने घटनालाई अहिले नै उठाएको भन्नुहोस् न यसलाई।
यसको नयाँ साइड होला, त्यो आउँछ
तर चाहिँ यहाँ मान्छेले यसलाई अलिकति बङ्गाउने काम भयो। त्यसो हुँदाखेरि र त्यो गर्दाखेरि अर्को तपाईँले के बुझ्नुपर्छ भने रामपुर बजार भनेको पश्चिम चितवनको एउटा केन्द्र हो। यो चाहिँ तपाईँले नोट गर्नु होला। त्यहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय चाहिँ त्योसँग जोडिएको एउटा बजार छ, पश्चिम चितवनको एउटा केन्द्र रामपुर बजार। र अहिले हामीले खोल्न खोजेको बाटो रामपुरदेखि शान्तिचोक, शान्तिचोकदेखि ज्ञानेश्वर, जो ज्ञानेश्वर चाहिँ सामुदायिक वन अथवा सानोगढी हामी चिन्छौँ, त्यो एउटा पर्यटन क्षेत्र हो। त्यसलाई जोड्ने र महानगरले जो अवधारणा चाहिँ सार्वजनिक गरेको छ, यो रिङ रोडको अवधारणा, त्यो रिङ रोडसँग जोड्ने लिङ्क रोडको रूपमा विकास गर्नुपर्छ यो बाटोलाई होइन। र उता रामपुरबाट पार्वतीपुर बजारसम्म छिचोल्नुपर्छ र यो समग्र पश्चिम चनौली मेघौलीसम्मका आम मान्छेहरू यो चाहिँ रङ्गशालाबाट एकदम प्रभावित हुनुपर्छ। त्यसबाट चाहिँ त्यो जनताको उत्पादनसँग, जनताको विकाससँग यो रङ्गशालालाई जोड्नुपर्छ। चाहिँ श्रमजीवी जनता र स्थानीय जनताहरूको विकास भएन भने त्यो मुठीभर मान्छेहरूको हकमा त्यो विकास हुन्छ, त्यो एक प्रकारको बहुराष्ट्रिय कम्पनी जस्तो बन्छ भन्ने सन्दर्भमा हामी त एकदम नीतिगत बहस र छलफल चलाउँदै थियौँ नि त। यो छलफल र बहस चल्दै गर्दा, वार्ता र संवाद हुँदै गर्दा यो चाहिँ जो एकतर्फी ढङ्गबाट पार्ने काम भयो त्यसको प्रतिरोध मात्र भएको, यो चाहिँ सत्य ढङ्गबाट समाचार चाहिँ सम्प्रेषण गरिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
बाहिर गर भनेर माग उठाएको भन्ने कुरा पनि आइरहेछ, यो विषय के हो?
सन्दर्भमा मलाई लाग्छ मैले अघिल्लो तपाईँहरूको एउटा जवाफमा मैले उत्तर दिएको थिएँ। मान्छेहरू होइन, हामी सामाजिक अभियन्ता होइन, हामी एउटा चाहिँ राजनीतिक सामाजिक आन्दोलन जोडिएका चाहिँ एउटा यी अनुहारहरू, हामी जनताको पसिनाबाट बन्न लागेको रङ्गशाला। हामीलाई म फेरि पनि एउटा मतलब प्रतिबद्धता अथवा एउटा अपिल के गर्न चाहन्छु भने यो रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसन अथवा त्यसका अगुवाहरूले नेतृत्व गर्नुभयो, तर यो जनताको रङ्गशाला हो, जनताको श्रमबाट, जनताको पैसाबाट भन्ने रङ्गशाला हो। एउटा बच्चाको टिफिन खर्च, एउटा बिरामीको चाहिँ औषधि चाहिँ जो लिने चाहिँ पैसा कटाएर हाम्रा गल्फ कन्ट्रीमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीबाट आएको पैसाबाट बन्ने रङ्गशालामा हामी जो चाहिँ अझ स्पेसल म अथवा यो टिम, हाम्रो यहाँ अघि बसेको डेस्कमा बसेको टिम अथवा एरेस्ट भएको टिम अथवा त्यहाँको स्थानीय जनताहरू, हामी यो चाहिँ सामाजिक अभियानमा लागेका मान्छेहरू कमिसन माग्छौँ भन्दै गर्दाखेरि हामीलाई योभन्दा अर्को चाहिँ पीडा होइन हाम्रो जीवनमा के हुनसक्छ होइन। त्यसो त हामी तपाईँहरूले हाम्रो जीवनमा पत्रकारहरू यहीँ हुनुहुन्छ, हामी यही चितवन जिल्लाका वासी हौँ। जसरी हामीलाई चाहिँ जे जे बाहिर प्रचार गरियो, हामी यहाँको थायी बासिन्दा, यो राष्ट्रको नागरिक होइन, नागरिकता भएका हामी मान्छे हौँ। तपाईँले त हाम्रो बायोडाटा पल्टाउन सक्नुहुन्छ नि, हामी घुसखोरी हो, कमिसनखोरी हो, लुटतन्त्र हामी मचाउने मान्छे हो, अशान्ति मचाउने मान्छे हो तपाईँले भन्न सक्नुहुन्छ। यो त उहाँहरूले चाहिँ मलाई लाग्छ आदर पेस गर्नुपर्छ। यदि म सहित अरू कोही पनि छ भने ती मान्छेहरूलाई कानुनी कारवाहीदेखि सबै प्रकारका कारवाही पनि हुनुपर्छ। यो जनताको लगानीमा बन्ने रङ्गशाला कसैले दुरुपयोग गर्छ, कसैले त्यहाँ बार्गेनिङ गर्छ भने यो कुरो त चाहिँ खण्डन गर्नुपर्छ नि। हामी यो कुरालाई त त्यसलाई पुरै निमिट्यान्न पार्नुपर्छ, त्यसलाई सिद्धाउनुपर्छ। यो सन्दर्भमा हामी कारवाही भोग्न तयार छौँ। त्यसो त यी चाहिँ हिजोको एउटा सन्दर्भ समाचार बिगाउनको लागि यी विषयहरू उठाइए र पछि फेरि जो जो मान्छेहरूले आफ्नो समाचारहरूलाई सम्प्रेषण गरे अथवा त्यहाँ केही भए ती फेरि सम्बन्धित मान्छेहरूले अलिकति हामी चाहिँ जनताप्रति अथवा स्थानीयप्रति चोट पुग्न गयो भने फेरि रियलाइज पनि भइसकेको छ। त्यसो त कमिसनको कुरा एक प्रकारले खण्डन जसले भन्नुभयो उहाँहरू स्वयंले स्वीकारेर यो होइन रहेछ है भनेर प्रेस विज्ञप्ति अथवा आफ्नो अभिव्यक्ति मार्फत उहाँहरूले स्पष्ट पारिसक्नु भएको छ। र अहिले त्यो विषयमा आम जनता, स्थानीय जनता त हिजो पनि क्लियर थिए, आज चितवनवासी हुँदै समग्र चाहिँ होइन मतलब नेपालीहरू अथवा यो रङ्गशाला बन्नुपर्छ भन्ने पक्षधरका मान्छेहरू यो विषयबाट, यो भ्रमबाट चाहिँ मुक्त भएका छन्। केही समय केही मान्छेलाई चाहिँ भ्रममा पार्न सकिन्छ, तर सधैँभरि सबै मान्छेलाई भ्रममा पार्न सकिँदैन नि। तर केही समय भ्रममा पार्न र संसार बिगाउनको लागि कमिसन यो त्यो भनेर पनि गरियो। यो पहिलो प्रश्नको म तपाईँलाई यो उत्तर दिन चाहन्छु। दोस्रो सन्दर्भमा तपाईँहरूले जो पारदर्शिताको कुरा, त्यहाँ मितव्ययिताको कुरा जो उठाउनु भएको छ त्यो त तपाईँ सबैको दायित्व हो। मलाई लाग्छ तपाईँहरू अझ सचेत, यो समाजको सचेत तबका पत्रकार होइन, एउटा राज्यको चौथो अङ्ग तपाईँहरूले अझ बढी खोज अनुसन्धान गर्नुहोस्, तपाईँहरू आउनुहोस् फिल्डमा। हो, हुनसक्छ कुनै गलत मनसायले त्यो भयो भने त्यो त हामी सार्वजनिक गर्नुपर्छ। तर अहिले हामीले हेर्दाखेरि अहिले सामान्य प्रारम्भिक अवस्थामा डिपिआर पूर्व जस्ता बारहरू लगाउने सामान्य चाहिँ होइन एउटा आधारभूत कामहरू होइन कामहरू भएको छ। अब मलाई लाग्छ अहिले ठुलो कामहरूको भोल्युमको कामहरू यहाँ भएको छैन। तर यदि कोही कतैबाट जानेर नजानेर नियतमा अथवा नियत नहुँदा नहुँदै पनि कोही कतैबाट मिसयुज हुन्छ भने त्यो कुरा फेरि हामीले नियन्त्रण गर्ने, नियमन गर्ने त्यो त हाम्रो चाहिँ एउटा संयन्त्र हामीले बनाउनुपर्छ। महानगरलाई हामीले भनेका छौँ बनाउनुहोस्, हामी स्थानीय पनि सहयोग गर्न तयार छौँ भनेका छौँ। त्यस्तो चाहिँ हुँदैन। मलाई लाग्छ धुर्मु सुन्तली स्वयं चाहिँ एउटा चाहिँ आफूले राष्ट्रिय स्तरबाट आफू अथवा अन्तर्राष्ट्रिय स्तरमा उहाँले एउटा ब्रान्ड बनाइसकेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूमा त हामी यो चाहिँ सोच पनि हामी राख्न चाहन्नौँ धुर्मु सुन्तलीप्रति। तर फेरि उहाँहरूका अन्डरका केही कर्मचारीहरू हुनुहुन्छ त्यहाँ, कर्मचारी भने त अथवा चाहिँ उहाँले अरूले लगाउने मान्छेले त फेरि अलिकति आफ्नो स्वार्थ पनि चाहिँ जोड्न सक्छन् नि। त्यो सन्दर्भमा तपाईँ हामी सचेत हुनुपर्छ। त्यहाँका चाहिँ कर्मचारी, त्यहाँका केही स्थानीयहरू अथवा चाहिँ यहाँ चाहिँ हाम्रो जिल्लावासीहरू अथवा कोही कोही भन्नुहोस् न अमुक मान्छेहरू पनि फेरि चाहिँ एउटा विषय सार रूपमा एउटा सरल सहज देखाएर सारमा फेरि उनीहरूको चाहिँ स्वार्थ हुनसक्छ। ती स्वार्थ त हामी भण्डाफोर गर्दै जानुपर्छ र त्यसको चाहिँ एक एक हिसाब किताब पनि हामी राख्नुपर्छ। त्यसमा हामी पारदर्शीका साथ, किनकि मोमो बस्ने मान्छे, जुम्ला बस्ने मान्छे, साउदी अरब बस्ने मान्छेले त इमान्दारपूर्वक आफ्नो घाँस काटेर आफ्नो चाहिँ सबै चाहिँ पसिनाको मूल्य यहाँ दियो नि त। तर उसलाई त यहाँ चाहिँ रङ्गशाला बन्नुपर्छ भन्ने मात्र उसले चाहिँ एकतर्फी सोध्छ। तर हामी स्थानीय र चितवनवासीले त एकदम यसलाई नजिकबाट हेर्ने, सहयोग गर्ने, पारदर्शिता गर्ने कुरा तपाईँ हाम्रो जिम्मेवारी हो। धुर्मु सुन्तलीहरूले यसलाई फेरि यत्रो चाहिँ अब चाहिँ एउटा जो घटना घट्यो अथवा चाहिँ आज संसारले फेरि रङ्गशालाले हेरिरहेको अवस्थामा फेरि यदि त्यो कुनै त्यस्ता खालका होइन मान्छेहरूको स्वार्थ थियो त्यहाँभित्रका अथवा बाहिरका मान्छेहरूको भने ती मान्छेहरू फेरि अब चाहिँ स्वतःस्फूर्त तिनीहरू चाहिँ त्यहाँबाट बाहिरिने हुन्छ। अझै पनि हामी सचेत रहनको लागि पनि हामी प्रतिबद्ध छौँ, तपाईँहरूले पनि एउटा अभियान चलाउनु जरुरी छ भन्ने नै हो।
जस्तो
नेपाल अथवा अन्तर्राष्ट्रिय जगतमा हामी एउटा मेसेज दिन हिँडेका मान्छेहरू अथवा त्यसको एउटा अभियन्ता धुर्मु सुन्तली हुनुहुन्छ, उहाँहरू यति सानो घटनाबाट होइन एउटा जनताको सामान्य चाहिँ विषय जो चाहिँ फेरि त्यही चाहिँ रङ्गशालालाई निकाससँग जोड्ने विषय हो नि। हामीले उठाएको विषय त रङ्गशालामा बाटो आउनुपर्छ भन्ने विषय उठायो नि त होइन। यो सानो विषयबाट एउटा सामान्य एउटा घटना घट्न पुग्यो, जुन घटना दुःखद छ हामी त्यसलाई अघि नै भनिसक्यौँ। एउटा सानो घटनाबाट उहाँहरू विचलित हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यो कुनै पनि चाहिँ तथ्यसँग यो कुरा मेल खाँदैन। त्यसो हुँदाखेरि उहाँहरू आउनुहुन्छ, पहिलो कुरा यो हो। दोस्रो कुरो मलाई लाग्छ हामी नेपालीहरूले फेरि सबै कुराको चाहिँ मतलब सोच विचार अथवा चाहिँ त्यसको सत्य तथ्य हामी खोज्दै जानेछौँ र अथवा यहाँसम्म प्रश्न पनि भइसकेको छ भनेपछि यस्ता सानातिना चाहिँ कमी कमजोरी अथवा सामान्य चाहिँ विवादबाट रङ्गशाला बन्दैन भन्ने हामी तर्कमा त हामी कोही पनि सहमत छैनौँ नि। त्यसो हामी चाहिँ लगानी गर्न अथवा हामी सहयोग गर्न पनि तयार छौँ। त्यसो त स्वयं जो निर्माणकर्ता हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसन अथवा उहाँहरूको अगुवा टिम पनि यसमा अविचलित ढङ्गबाट आउनुहुन्छ हामीले विश्वास लिएका छौँ। त्यो तहको छलफल हाम्रो नेतृत्व महानगर सबैले गरिरहनु भएको हुन्छ, उहाँहरू आउनुहुन्छ भन्ने पनि हो। यो कुरा चाहिँ हामी सार्वजनिक गर्न चाहन्छौँ। र फेरि हामी सबै नेपालीहरू देश विदेशमा रहेकोले फेरि विषयहरूलाई ढिलो मान्छेले ढिला बुझ्न सक्छ, तर सत्य त एक दिन बुझ्छ नि। त्यसो हुँदाखेरि यो सामान्य घटना हो, त्यो रङ्गशालाकै पक्षमा बाटो बन्नुपर्छ, स्थानीय जनताको सहभागिता हुनुपर्छ, स्थानीय विकासलाई जोड गर्नुपर्छ भन्ने विषय उठाएको सन्दर्भमा मलाई लाग्छ उहाँहरू बुझ्नुहुन्छ र सहयोग पनि जुट्नेछ। फेरि पनि मैले अपिल गर्ने कुरा के भने हामी नेपालीहरू पढ्दाखेरि अलिकति पनि बहस गर्न तयार हुने, गरम गरम बहस गर्न पनि तयार हुन्छौँ। फेरि चाहिँ विषय मिलिसकेपछि फेरि हामी हात्तीपालो गर्न पनि तयार हुने एउटा हाम्रो जो चाहिँ नेपालीपन छ, यो नेपालीपनमा त हामी सबै सहमत छौँ नि। त्यसो हुँदाखेरि रङ्गशाला बन्छ, हामी सबैले सहयोग गर्नुपर्छ। यो हाम्रो रङ्गशाला हो, यो जनताको रङ्गशाला हो, हामी सबै सहयोग गर्न तयार छौँ। रङ्गशाला बन्छ, यो विश्वास म दिलाउन चाहन्छु। किनकि हामी एउटा संवाद पनि गरिरहेका छौँ धुर्मु सुन्तलीहरूसँग। हामी एउटा रिहा भइसके पछाडि हामी स्वयं आफै पनि संवादमा जुटेका छौँ, महानगर जुटेको छ, स्थानीयहरू जुटेको छ, तपाईँ पत्रकारहरूले पनि अनुरोध गरिराख्नु भएको छ नि त, पोजिटिभ कुरो त हामी पोजिटिभै भन्छौँ नि। त त्यसो हुँदाखेरि उहाँहरू पनि आउँछु भनेर भनिराख्नु भएको छ। जस्ता पात उठाउने काम त फेरि चाहिँ त्यहाँ स्थानीय हामी सबै हामी रिहा नहुँदा पनि त्यहाँ भएको थियो र हामी पनि फेरि चाहिँ यो त अस्थायी बारको कुरा नै हो, यो त यसमा हाम्रो कुनै हिजो पनि लगाउनु न हिजो पनि हाम्रो मान्यता होइन, आज पनि त्यहाँ लगाउनु न हाम्रो मान्यता होइन नि। तर मात्र बाटोको कुरालाई नीतिगत कुरा टुङ्गै लिएर बाटो खोल्नुपर्छ भन्ने मात्र बहस हो। त्यसो भए यो चाहिँ तारबारहरू उठ्ने कुरा अथवा चाहिँ उहाँहरू आउने कुरा, यो दुवै कुरा हुन्छ, त्यो हामी प्रतिबद्ध नै छौँ।
यो बिचमा
हरूसँग होइन, धुर्मु सुन्तली फाउन्डेसनका प्रतिनिधिहरूसँग, अब मेरो त व्यक्तिगत हिसाबले उहाँहरूको प्रतिनिधिहरूसँग कुरा भएको छ होइन, यहाँ अरू साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग चाहिँ धुर्मु सुन्तलीको पनि कुरा भएको छ भन्ने छ। बाँकी हाम्रो आदरणीय दिदी मेयर साहब उहाँ चाहिँ अहोरात्र खट्नु भएको छ होइन। त्यो क्षेत्रका चाहिँ जो चाहिँ माननीयहरू हुनुहुन्छ अथवा चितवन जिल्लाका माननीयहरू, यहाँ चाहिँ राजनीतिक दलका चाहिँ सबै राजनीतिक दलका चाहिँ नेतृत्वहरू सबै लागिराख्नु भएको छ र उहाँहरूसँग संवाद हुँदाखेरि हामी आउँछौँ। केही दिन हामी अलिकति हाम्रो व्यक्तिगत काम पनि छ, काठमाडौँबाट हामी आउँछौँ, तपाईँहरूले वातावरण तयार गरौँ। अब हिजो जे जे भयो हाम्रो तर्फबाट पनि केही कमी कमजोरी भयो, भावावेशमा हामी पनि अलि उत्तेजित भएर बोल्यौँ होइन, त्यहाँ पनि केही सामान्य घटनालाई यति ठुलो बनाइयो। अब यसबाट हामी सबै पाठ सिक्यौँ, तपाईँहरूले नि हामी पाठ सिक्नुभयो, हामी नै पाठ सिक्यौँ होइन। गल्ती कमी कमजोरी एक पक्षबाट, दुवै पक्षबाट, त्रिपक्षीय अथवा सबै पक्षहरूबाट भए। अब फेरि हामी त्यो घटनाबाट चाहिँ हामी भाग्ने पक्षमा छैन, हामी आउँछौँ भनेर उहाँले प्रतिबद्ध गरिसक्नु भएको छ। उहाँहरू अब केही एक दुई दिनमा चितवन झर्नुहुन्छ, त्यो हामी सबैले वातावरण बनाउन हामी तयार छौँ, तपाईँहरू पनि लाग्नुहोस्, हामी सबै लागौँ भन्ने नै हो। ऐक्यबद्धताको हिसाबले होइन र चाहिँ संयुक्त चाहिँ हामी चाहिँ लाग्ने हिसाबले त्यो धुर्मु सुन्तली फाउन्डेसन, त्यहाँको स्थानीय महानगरपालिका होइन, सबै सबै चाहिँ लाग्ने हिसाबले हामी एउटा चाहिँ समुच्चमा भनौँ न, त्यसको एउटा चाहिँ संकेन्द्रित खालको हामी एउटा कार्यक्रम चाहिँ गर्ने हामी तयारीमै छौँ होइन। त्यो महानगरपालिकासँग हामी छलफल चलाइरहेका छौँ र एक तहको चाहिँ छलफल टुङ्गिएको पनि छ। त्यसो हुँदा हामी केही दिनभित्र भन्नुहोस् न, केही दिनभित्र, अहिले किन हामी मिति अहिले भन्न सक्दैनौँ, केही दिनभित्र हामी चाहिँ महानगरपालिका, धुर्मु सुन्तली फाउन्डेसन, अझ यो क्षेत्रका त्यो क्षेत्रका माननीयहरू, चितवन जिल्लाका चाहिँ यहाँका सबै चाहिँ होइन मतलब पार्टीका जिम्मेवार सबै दलका चाहिँ लिडरहरू र सम्भव हामी अझ केसम्म भनेका छौँ भने यो क्षेत्रको चाहिँ प्रतिनिधि होइन, समग्र नेपालको अभिभावक होइन, यो परिवर्तनको एउटा नायक जो चाहिँ अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँसहितको एउटा चाहिँ कार्यक्रम गरेर फेरि एकपटक हामी सामूहिक रूपबाट अपिल गर्ने, सङ्कल्प गर्ने, प्रतिबद्ध हुने हामी एउटा कार्यक्रम पनि सोचेका छौँ। त्यो कार्यक्रम केही दिनभित्र हामी गर्छौँ होइन। त्यसो हुँदाखेरि यो चाहिँ यो विषयलाई पनि हामी चाहिँ पोजिटिभली ल्याउँ र यसमा ऐक्यबद्धता हुनुभन्दा, साझा सङ्कल्प लिनुभन्दा होइन, अब चाहिँ प्रतिबद्ध भएर अघि बढ्नुभन्दा अर्को हामीसँग कुनै पनि विकल्प छैन। सामान्य घटनाबाट हामी विचलित हुनुहुन्न। मैले अघि नै जहाँ महान अभियानमा हिँडेका मान्छेहरू, एउटा ठुलो चाहिँ एउटा चाहिँ मिसनमा हिँडेका मान्छेहरू सामान्य अवरोधबाट हामी चाहिँ विचलित भयौँ भने त्यो चाहिँ हामी कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामी अविच्छिन्न ढङ्गबाट, अविचलित ढङ्गबाट अघि बढ्न हामी प्रतिबद्ध छौँ होइन। हामी हाम्रो जीवन व्यवहारबाट, हाम्रो कामबाट, जब काम बोल्दैन त्यति बेला मान्छे बोल्नुपर्छ, जब काम बोल्यो भने मान्छे बोल्नु पर्दैन। त्यस कारण चाहिँ हामी काम चाहिँ अब बोल्नुपर्छ भन्ने पक्षमा छौँ। अब हामी काम गर्छौँ होइन, हिजो पनि हामी काम गरेका थियौँ, फेरि पनि आज पनि काम गर्छौँ र हामीप्रति जो चाहिँ आशंका, अविश्वास अथवा एउटा खालको कन्फ्युजको स्थिति छ, त्यसलाई हामी कन्भिन्समा अथवा त्यसलाई विश्वासमा हामी बदल्छौँ, हामी कामबाट नै बदल्छौँ। यो पनि अर्को चाहिँ प्रतिबद्धता म छुट्याउन चाहन्छु।
परेको थियो भन्ने कुरा चाहिँ अब त स्पष्ट भइसकेको अवस्था छ र अब पनि हामी कसरी सहकार्य गर्ने भन्ने कुरा त प्रकाश भाइले भनि पनि सक्नुभयो। हामी प्रतिबद्धता छौँ। जुन हामीलाई एउटा चाहिँ नि एउटा कालो मोसो लागेको जस्तै भएको थियो रङ्गशालाको विरुद्धमा, ती कुराहरू धोइपाख्ने कामहरू चाहिँ भएको छ र जसरी नकारात्मक कुराहरू धेरै प्रचार भयो भने अब सकारात्मक कुराहरू तपाईँहरू सबै मिलेर गर्नेछौँ र प्रकाश भाइले भनिसक्नुभयो हामी एउटा वातावरण माहौल तयार गर्नेछौँ। सबै अट्ने गरेर सबैले चाहिँ सहयोग गर्ने गरी चाहिँ रङ्गशाला पुनर्निर्माणको लागि अब सुरु गर्ने हामी तयारीमा छौँ। यसको लागि तपाईँहरूलाई पनि त्यो थाहा हुनेछ भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको छ।